हाम्रो कानुनले आफ्नै आमालाई बलात्कार गर्न आउनेलाई ठाउँको ठाउँ काट्यो भने बाप नलाग्ने व्यवस्था गरेको छ। मुलुकको सिमा मिच्नु मातृ बलात्कार हो कि होइन? ठाउँको ठाउँ काट्नुपर्छ कि पर्दैन? तत्काल भिड्नुपर्छ कि पर्दैन? कानुनले पनि यो व्यवस्था गरेको छ। प्रेस विज्ञप्ति निकाल्दा तिमीले हाम्रो भूमि मिचेको कुरा जानकारीमा प्रष्टसँग चित्रमै देखेर आएको भएको हुनाले तिमीप्रति हामी खेद व्यक्त गर्छौँ भनेर लेख्नुपर्छ कि प्रेस विज्ञप्तिमा सञ्चार माध्यममा आइरहेका विषयहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ भनेर लेख्नुपर्छ? Doesn't reflect in any sense that what angle the foreign policy of Nepal is being used for. कसका लागि? कसको लागि भइरहेछ? अहिले जो भएको छ यो सन्दर्भमा प्रधानमन्त्रीले यो वक्तव्य जारी गर्ने हो कि सिमानामा प्रष्टै तिमीले चाहिँ हाम्रो भूमिलाई आफ्नो तर्फ पारेर मानचित्र बनाएछौ त्यो खारेज गर भन्नुपर्छ, यो वाक्य भन्नुपर्छ कि पर्दैन? यो आलोचना हो कि criticism, is it constructive or not भन्ने चाहिँ हेर्नु पर्यो नि। यो रचनात्मक हो कि होइन हामीले भनिरहेको कुरा? एउटा मुलुकको प्रधानमन्त्रीले कसरी भन्नुपर्ने हो? मुलुकले भन्नुपर्ने थियो, प्रधानमन्त्रीले भन्नुपर्ने थियो कि तिमीले सिमाना मिचेका छौ, यो चित्र तिमी तत्काल परिवर्तन गर, यो हाम्रो भूमि हो, यो भन्नुपर्ने हो कि अब जानकारी राख्छु भन्नुपर्ने हो? आफ्नै सिमाना उहाँकै महेशपुर झापामा मिचिरहेको बेलामा यो जानकारी छैन। अब यसो भएको हुनाले अहिले हामीले मातृ बलात्कारीहरूलाई सहयोग पुग्ने गरिकन त्यसको आलोचना नगरिकन बस्ने मान्छे मातृ बलात्कारीको मतियार हो, मुलुकप्रतिको। आफ्नो आमाबाट विकसित जातको भाइ चाहियो भनेर विदेशी बाबु पर्म लगाएर खोज्ने राजनीतिक पुरुष वेश्याहरूले सञ्चालन गरेको परलोकतन्त्रमा कतिपय अवस्थामा हामी पत्रकारहरूलाई पनि यसरी सोच्न बाध्य हुने गरिकनको अवस्था बनाइदिए कि यस्तो मातृ बलात्कार सरहको अपराध हुँदा पनि
प्रधानमन्त्री हाले
आलोचना चाहिँ नगरौँ है भन्ने बनाइदिए। त्यसो भएको हुनाले एकदमै स्पष्टतापूर्वक फेरि पनि
11:30 बजे त्यहाँभित्र गयो।
अमेरिकाले इराकमा आक्रमण गरिरहेको बेलामा तिक्रित फिलिस्तिन लगायतका ठाउँहरूमा त्यति बेलाको विद्रोही सेना र राष्ट्रिय सेना बीचमा वार परिरहेको बेला भए पनि विद्रोही सेनाले भन्यो कि हामी अब तिमीसँग लड्दैनौँ, राष्ट्रिय सेना र हामी विद्रोही सेना मिलेर अमेरिका विरुद्ध लडौँ। त्यति बेला अमेरिकाले पर्चा फ्यालेको थियो युद्धक विमानहरूबाट, एउटा मर्न लागेको शासकका लागि ज्यान नदिनुहोस्, अब हामीलाई साथ दिनुहोस् भनेको बेलामा ती दुवै मिलेर लडेका थिए। अहिले सञ्चारकर्मी हामी यी अरू बम बारुद गोला बनाउने कहिलेकाहीँ कता कता हानिरहने विप्लवहरू सबै मिलेर लड्नु जरुरी छ र यो अहिले बेला आएको छ। र इतिहासमा यो मात्र एउटा बेला हो जहाँ राजशाहीका समयमा पनि यी लाल फित्ताशाही कर्मचारी तन्त्र पनि र दलवादीहरू सबै मिलेर मुलुक बेच्दा रहेछन् भन्ने प्रमाणित भएको र स्वतन्त्र नागरिकहरूको तहबाटै लड्नुपर्ने बेला आएको यो ऐतिहासिक एउटा कार्यभार हामीलाई समयले दिएको छ। यो समयमा हामीले ठिकै छ यो विचारमा सही हो भनेर सरकार वा यी सबै त्यो राजावादी होस् कि जे जेसुकै होस् मुलुक बचाउनका लागि एक हुनुपर्छ, पहिला यो कुरा हो भनेर आउने हो भने यहाँ आलोचना हुँदैन। तर आलोचना गर्ने ठाउँ राखिरहने हो भने आलोचना होइन, मातृ बलात्कार गर्नेलाई काट्नु भनेको छ कानुनले। अहिले यति बेला मुलुक बेच्नेहरूलाई तपाईँ हामीले काट्यौँ भने बात लाग्दैन, धर्म हुन्छ। भगवान श्रीकृष्णले भनेको के हो? मुलुक बचाउनका लागि हतियार उठाउनुहोस्, तर मुलुक बचाउनका लागि, राज्यको धर्म पालन गर्नका लागि यो त धर्म हो, यो धर्म पालना गर्नुपर्ने अहिले समय आएको छ।